नेपाल प्रिमियर लिग एनपीएल 2025 को 19औं खेलमा आज कर्णाली याक्स र काठमाडाैं गोर्खाज प्रतिस्पर्धा गर्दैछन्। टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा खेल नेपाली समय अनुसार दिउँसो 3:30 बजे हुनेछ। दुवै टोली लिग चरणमा आफ्नो स्थान सुधार गर्ने लक्ष्यमा हुनेछन्। काठमाडाैं गोर्खाजलाई यो खेल जित्दै तालिकाको दोस्रो स्थानमा उक्लने अवसर हुनेछ। साथै ऊ जितसहित प्लेअफको निकै नजिक पुग्ने योजनामा हुनेछ। प्लेअफमा पुग्न कर्णाली याक्सका लागि जित अनिवार्य जस्तै बनेको छ। यस खेलमा पराजित भए कर्णाली लगभग प्रतियोगिताबाट बाहिरिनेछ। अघिल्लो खेलमा कर्णाली याक्सले विराटनगर किङ्ससँग 3 विकेटले हार बेहोरेको थियो। पहिले ब्याटिङ गर्दै कर्णालीले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 160 रनको प्रतिस्पर्धात्मक योगफल तयार पारेको थियो। मार्क what सस्तैमा पेभिलियन फर्किए पनि प्रियाङ्कले 63 रन र विलियम वशिष्ठले 49 रनको महत्त्वपूर्ण योगदान दिएका थिए। गुलसन झाले 10 बलमा 20 रनको आक्रामक इनिङ्स खेलेका थिए। जवाफमा विराटनगर किङ्सले खराब सुरुवात गरे पनि बसिर अहमदले मात्र 43 बलमा 62 रन प्रहार गर्दै खेलको दिशा मोडेका थिए। नारायण जोशीको उपयोगी इनिङ्ससँगै विराटनगर किङ्सले अन्तिम ओभरमा लक्ष्य पूरा गरेको थियो, जुन खेल एनपीएल इतिहासकै रोमाञ्चक खेल मध्येको एक थियो। कर्णालीका लागि प्रियाङ्क पञ्चालले सर्वाधिक 165 रन बनाएका छन्। कप्तान सोमपाल कामीले 8 विकेट हात पारेका छन्। अघिल्लो खेलमा काठमाडाैं गोर्खाजले चितवन राइनोज विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै 53 रन अन्तरको शानदार जित निकालेको थियो। पहिले ब्याटिङ गर्दै काठमाडौँले 142 रन बनाएको थियो। टोलीले सुरुमै 3 विकेट गुमाएर दबावमा परे पनि मिलिन्द कुमारले 38 रन र जोन सिम्पसनले 29 बलमा 60 रनको आक्रामक इनिङ्स खेल्दै टोलीलाई सम्मानजनक स्कोरसम्म पुर्याएका थिए। लक्ष्य पछ्याउने क्रममा चितवनका दीपक बोहरा र डेभिड मालान सस्तैमा आउट भएका थिए। सैफ जाइब र कुशल मल्लले पनि रन बनाउन नसकेपछि टोली सङ्कटमा परेको थियो। काठमाडौँका साहब आलम र राशिद खानले शानदार बलिङ प्रदर्शन गर्दै 2-2 विकेट लिए र चितवन राइनोजलाई 89 रनमै समेटिदिएका थिए। काठमाडौँका तर्फबाट जोन सिम्पसन सर्वाधिक 112 रन बनाएका छन्। बलिङतर्फ मिलिन्द कुमार र कप्तान करुण केसीले समान 9-9 विकेट लिएका छन्। हाल काठमाडाैं गोर्खा 6 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। उसले 5 मध्ये 3 खेलमा जित दर्ता गरेको छ भने 2 खेलमा हार बेहोरेको छ। कर्णाली याक्स अहिले अङ्क तालिकाको छैटौं स्थानमा रहेको छ। टोलीले अहिलेसम्म 1 खेलमा जित हासिल गरेको छ भने 3 खेलमा पराजय भोगेको छ।